हजुर सबमा नमस्कार। रामायण पाठ अन्तर्गतको हामी दिव्य पावन प्रसङ्गलाई निरन्तरता दिएका छौँ। आज चैत्र 27 गते 17 गतेको यो पावन बिहानी प्रहरमा 1 घण्टासम्म रामायण पाठको यो पावन प्रसङ्ग पुनः दोहोऱ्याइरहेको छु, पुनः त्यसमा आबद्ध भएको छु। यहाँहरू सबैजनाले यसलाई सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। आउनुहोस्, अब यसैमा आनन्द लिउँ। जो हुन् नाथ त्रिलोकका रघुपति राम्रो सब जानेकै छ तथापि आदर दिई सोधिलिनु भो जब। यस्तो प्रश्न सुनेर झट्ट मुनिले मनमा गरी निश्चय, भन्छु एक उपाय पाप सहजै पार्नेछ त्यसले क्षय। एउटै यज्ञ छ अश्वमेध कैने विख्यात संसारमा, सोही गर्नु हवस् प्रभु हजुरले उत्साहका साथमा। त्यस्तो पुण्य दिने कुनै मखहरू छैनन् म यो भन्दछु। इच्छा पूर्ण हुनेछ श्रेष्ठ मखले विश्वास यो मान्दछु। राजा इन्द्र दिलीप औ वरुणले जुन यज्ञ पहिले गरे, त्यस्तै यज्ञ गरेर श्री नौसले संसार पारी। तिनको कीर्ति छँदैछ लोकभरिमा प्रख्यात अहिले पनि। बिन्ती गर्दछु नाथले मखते गर्नु हवस् लौ भनी। शङ्का लाग्दछ मारी रावण ठुलो, शङ्का लाग्दछ मारी रावण ठुलो, लाग्यो कि हत्या भनी। सारा पाप भई निवारण स्वयं फैलिन्छ कीर्ति पनि। यस्तो यज्ञ समर्थ भई हजुरले गर्दै पर्दैन गर्नु, तर गर्नै पर्दछ लोकको हित तथा सत्कीर्तिको खा। जो गर्छन् क्षणमा समर्थ पनि छन् सृष्टि स्थिति पालन। तिनलाई द्विज वंशको समरको लाग्नेछ हत्या किन। यस्ता बात अघि अगस्तीको सुनिसके मनमा निश्चय गरी गर्नेछु हयमेध हे रीतिपते त्यो पाप गर्ला सही। त्यसको के कति हो विधान क्रमले आज्ञा हवस हे मुनि। सारा पार्छु तयार वस्तु जति हुन् त्यो यज्ञमा चाहिने। यो राज्ञ रघुनाथको सुनिसके बोले अगस्ती मुनि, एउटा अश्व म भन्छु लक्षण सहित चाहिन्छ यस्तो भनी। सेतो देह हुने समस्त थुतुनो चाहिन्छ रातो हुने, काना कान काला कान दुवै तथा पुच्छर त्यो छान्नु पहेँलो हुने। हिँड्ने वायु गति समान पथमा साह्रै ठुलो वेगले, थर्कावस अरिलाई घोर रणमा एउटा त्यही अश्वले।
अर्को एक विधान छो सहयको सुन्नु हवस् त्यो पनि। पहिले पूजन गर्नु वेद विधिले कल्याण होला भनी। गर्दा पूजन पार्नु पर्छ दिन त्यो वैशाखको पूर्णिमा। पुरा गर्नु विधान प्रक्रमले पाइन्छ जो शास्त्रमा। एउटा पत्र तयारी पारी सुनको लेखी सुकृति जति, घोडालाई लगाई भूषणहरू धेरै कति हो कति। पूजा पुष्प अबिर लिएर विधिले एक एक छाड्नु पर्छ अबाध्य निश्चय दिशा जानेछ सोही घरी। घोडा जान्छु जता जता उता उतै लाग्नु पछि सैनिक, भाइलाई पठाउनु हजुरले तो अश्वको रक्षक। कोही वीर अघि सरेर पथमा घोडा समायो भने परला युक्ति अनेक गर्न पदमा त्यसलाई निहुराउने। त्यसलाई उपची पठाउनु छिटै बोकेर धेरै धन, जित्नु पर्छ सबै दिशातिर गई बैरी त्यसै कारण। घोडालाई घुमाई वर्ष दिन त्यो ल्याएर फेरि यहाँ गर्नु पूजन पर्छ वेद विधिले त्यही यज्ञशालामा। घोडा हिँड्छ जता यता रघुपति सारा तयारी गरी, बस्नु पर्छ ब्रह्मचर्य व्रतको रक्षा गरी राम्ररी। बाँड्नु पर्दछ नित्य अन्न धन ती दुखी दरिद्रीकन, यसले कीर्ति हुने हरूमा कोही हुन्न दुखी जन। हे स्वामी रघुनाथ हे रघुपते स्वामी तिनै लोकमा कीर्ति खूब हुनेछ व्यर्थ किन हो चिन्ता लिनु चित्तमा। यस्तो बिन्ती गरे अगस्त्य मुनिले श्रीरामलाई जब शान्ति प्राप्त भयो प्रसन्न मुनिले बोल्नुभयो राघव। त्यो आशाको अघि सुलक्षण भन्नु जो भो चिन्नु पर्यो गई स्वयं उनले उही त्यो। धेरै थरी हयहरू त्यहाँ बाँधिएका छन्ती चिनेर लिनु पर्दछ जाँचिएका। जाउँ भनी ऋषि र राम जसै हिँडेथे, सेना तथा गुरु वशिष्ठ पनि गएथे। देख्दा भए हय विचित्र अनेकता, चिल्ला सफार बलिया हय सामुमा। कोही चिनिन्या अरबका हय भोटका ती, काबुल सिन्धु तटका कति देशका ती। लोहोर मद्र नगरीतिरका अनेका, सामने समस्त हय दर्शकले उदेका। जुन श्याम कर्ण हय उत्तम देखिएथ्यो, जान्ने अगस्त्य ऋषिले हय श्रेष्ठ यही हो। हावा सरी गति हुने बलवान छानी, बिन्ती गरे ती ऋषिले अति हर्ष मानी। घोडा मिल्यो सकल लक्षण युगतनाथ, पुरा हुनेछ अब यज्ञ विधान साथ। ल्याएर अश्वविधिले मखमा उभ्याए, जे चाहिने सकल वस्तु छिटै जुटाए। आज्ञा दिए गुरु वशिष्ठ स्वयं गएर, बस्नु भयो रघुपति सरयू किनारा। ल्याए अनेक मखका सरजाम त्यहाँ, उत्साह देखिन गयो सब व्यक्तिमा। अनेकौं ठुला ज्योतिषीले गरे भूमि शोधन गुरुले गए, ल्याएर सफा शुद्ध भूमि पवित्र, छरे स्वच्छ पानी सबै यत्र तत्र। बसेका गुणी विप्र चारै दिशामा, चल्यो वेदको घोष उच्चै स्वरैमा। बनाए ठुला वेदी शास्त्रोक्त छानी, गुरुले बताए स्वयं वेदवाणी। सुनेका बनाए सबै यज्ञ पात्र, थिएनन् कुनै वस्तु त्यसमा को पात्र। सबै गर्दथे रामको कीर्तिगान, सुनिन्थ्यो कतै विप्रको सामगान। ध्वजा तोरणादि सबै ठिक्क पारे, जहाँ जे भयो तो तुरुन्तै वसारे। श्रीरामको चरण पङ्कज मान्यु हेरा, चौतर्फी स्वच्छ हयमेध गरे तयार। ज्ञानी विप्र मुनि ऋषिश्वरहरू निम्ता पठाइकन, डाके थे मखमा वशिष्ठ गुरुले, आए सबै सज्जन। ज्ञानी नारद गर्ग पर्वत मुनि श्री कण्व औहारिता, भक्ता श्रृङ्गी ऋषि र देवल तथा आए हुँदै हर्षित। जातु कर्ण र वामदेव भृगुजी श्री विश्रवा आए सज्जन साधु सन्त र गुणी, सद्धर्मका रक्षक पाई दर्शन रामको ऋषि मुनि अत्यन्त खुसी भए। पाए आदर रामबाट सबले, आशिष धेरै दिए। सारालाई बसाली स्वच्छ जलले पाउ पखाली छरे, राखी आसनमा प्रसन्न मनले पूजा सबैले गरे। इच्छा पूर्ण हुने सुआशिष दिए ज्ञानीहरूले जब चर्चा गर्न भनेर धर्म पथको बस्नु भयो राघव। भन्थे धर्म विवेक नीति र पथका धेरै कुरा ती सब, सुन्थे सामु बसी प्रसन्न मनले तिनका कुरा राघव। बोल्नु भो रघुनाथ विज्ञजन हो, एउटा कुरा सोध्छु म। भन्छन् शास्त्र पुराण वेद मतले धन्यो गृहस्थाश्रम। जान्नेले घरमै बसेर कसरी गर्ने गृहाश्रम श्रम, यसको।
आउनु सबजना संक्षेपमा सुन्छु म। गर्ने पालन धर्म कार्य सबको हो श्रेष्ठ यही आश्रम। यस्तो श्री रघुनाथको सुनि कुरा चर्चा बुझी उत्तम। लागे भन्न स्वयं अगस्त मुनिले एक एक विस्तारले। सुन्नुहोस् रघुनाथ यो विषयमा जे भन्दछन् शास्त्रले। रात्रि 4 घडी सधैँ सुजनले उठ्नु र प्रातः स्तुति। जोरी हात दुवै प्रसन्न मनले गर्नु सकेको जति। मान्ने व्यक्ति गुरु पिता र जननी ढोग्नु सबैलाई र गर्नु नित्य क्रिया नुहाउनु गई सम्झिउनै ईश्वर। गायत्री जप गर्नु तर्पण दिनु देवर्षि पितृगण। गर्नु पर्दछ वैश्वदेव विधिले वेद ध्वनि पूजन। गर्नु प्रले दिन दिनै मध्याह्न सन्ध्या पनि। माग्ने मार दरिद्रमा पनि दिनु अन्नादि दाता बनी। भान्सामा गई बस्नु बालक बुढा जो गर्दछन् चाकरी। पंक्ति भेद नपारी भोजन दिनु तिनलाई राम्रो गरी। खानु 32 गाँस केही नभनी मिठो नमिठो पनि। आफ्नो शक्ति जति छ खानु त्यति नै खान्छु म यो भनी। भान्सामा तरकारी र दुध र दही जम्मा गरी गोघृत। खानु पर्छ गृहस्थीले यति कुरा जोडेर राम्रोसित। खानु स्वान बलि र काक बलि त्यो गोग्रास सार्नु पर। यो धर्म गृहस्थीको नियममा बस्नु चलाई घर। खाई उठ्नु चुठेर हात मुख त्यो बिस्तार हिँड्नु अनि सुत्नु हुन्न गएर बस्नु जलले जनले विश्राम गर्छु भनी। अर्काको उपकार गर्नु पहिले कर्तव्य हो यो भनी। गर्नै पर्दछ अर्थ लाभ हुनको उद्योग केही अनि। पढ्नु वेद पढाउनु लिनु दिनु दानादि धेरै थरी। गर्नु यज्ञ गराउनु यी जगा षड्कर्म हुन् राम्ररी। गर्दा होम धुवाँ उठेर नभमा फैलिन्छ चारैतिर। यसले मेघ बनेर घोर जलको वर्षा भई सुन्दर। इच्छित अन्न हुनेछ खेतहरूमा उत्पन्न त्यही कारण। फैलेला सुख शान्ति लोकहरिमा होइन दुखी जन। ठान्नु पर्छ परस्त्रीलाई जननी दिदी र बहिनी सरी। चोर्नु ठग्नु पराईको धन लिनु खोस्नु उपाय गरी। ठुलो पाप हुनेछ जीवन त्यजी जानेछ त्यो नरकमा। जो गर्ला उपकार धर्म मरितो जानेछ स्वर्गादिमा।
आमा बाबु पति दिन कन नै मानेर देउता सरी, विष्णु भूपसरी देवता, यिनको पूजन ध्यानले सुजनले जाने दारिद्रता। गर्नुहुन्न विवाह शास्त्र मतले कन्या सगोत्री परे, जान्छन् सन्तति नरकमा मरि छिटै त्यस्तो अचाकली गरे। बार्नु पर्दछ 3 दिन नछुने स्त्रीलाई सार्नु पर, त्यसको बार्न सकेन केही गरे भने मर्नेछ चाँडै नर। समागम गरे एक एक 16औं दिन, त्यसको उत्तम पुत्र हुन्छ सबले गन्नु विचारिकन। षष्ठीमा कहिल्यै नघस्नु जनले तैलादि सर्वाङ्गमा, औँसीमा दिनमा नगर्नु कहिल्यै सम्भोग स्त्रीरत्नमा। मासु खानु हुँदैन अष्टमी तिथि वा पितृको कोही दिन, गर्नुहुन्न चतुर्दशी र शनिमा कहिले पनि मुण्डन। निचाका घरमा नगर्नु द्विजले सेवा तथा चाकरी, आयु क्षीण हुनेछ जान्छ सहजै त्यो व्यक्ति चाँडो मरी। कस्तै आपदमा पनि कुकुरको वृत्ति नगर्नु भनी भन्छन् शास्त्र पुराणले र घरका बुढा पुराना पनि। पितृदेव मनुष्यलाई नदी खाए नरक पर्दछन्, आशा क्षीण भई गए अतिथि जन सन्तापति भोग्दछन्। आगोमा कहिल्यै नपोक्नु मुखले पाओ नसक्नु अनि, चिसै पाओ हुँदैन सुत्नु नपुसी हो पाप लाग्ने भनी। स्त्री कोही भएकी छ भने कोही शस्त्रधारीकन गर्नुहुन्न प्रणाम दोष छ ठुलो यही भन्दछन् सज्जन। पाओ हुन्न पखाल्नु काँसाथमा कोही ताम्रको थालीमा, सन्ध्यामा कहिल्यै नखानु अथवा टुक्रा खसे भूमिमा। त्यसलाई टिपी खानुहुन्न जनले भन्छन् सबै शास्त्रमा। फुट्यो पात्र भने नखानु नलिनु अन्नादि त्यो पात्रमा। जुत्ता वस्त्र जडा उरी नलिनु कै सितै दिए तापनि, आफै हुन्न बढाइ गर्न मुखले आफैमा पाइ बनी। नाङ्गे स्त्री कहिल्यै नहेर्नु जनले खाने बखतमा पनि, लाग्ला दोष र पाप घोर ननिको शास्त्रोक्त यो हो भनी। नासो राख्नु हुँदैन विज्ञजनले विश्वासघाती पनि, त्याग्नु पर्छ सुबुद्धिले बखतमा यो अग्नि जस्तै भनी। पूजाहारी तथा पुरोहित भई जो गर्छ आजीविका, मान्छे ब्राह्मण पेट भर्दछ भने फेला परी दुष्टका। भर्ने शस्त्र चलाई पेट अथवा खाने मसिरे गरी, यस्ता विप्र बनेर शूद्र कलीमा डुल्छन् सुँगुरले सरी। त्यस्ता ब्राह्मणको हुँदैन रचना पढ्नु र सुन्नु पनि, वाणी ईश्वरले हरि लगिदिनन् हो मूर्ख यो तो भनी। सारा ज्ञान हजुरलाई छ प्रभु यस्तो यो र पनि, थोरैको युग प्रमाण भनियो मैले सुनाए पनि। जसले सुन्छ गृहस्थ धर्म ऋषिले आज्ञा भएको सब, त्यसको पाप हुनेछ नाश सहजै बोल्नु भयो राघव। चर्चा चल्न गयो मुनि र ऋषिमा सद्धर्ममा नीतिमा, आयो कै दिनमा यथाक्रम उही वैशाखको पूर्णिमा। आज्ञा गर्नुभयो वशिष्ठ गुरुले श्री रामलाई अनि, छाड्ने उत्तम श्याम कर्ण हयको बेला भयो लौ भनी। आज्ञा भो निज भाइलाई प्रभुले डाकेर हे लक्ष्मण, आज ल्याऊ अश्व छिट्टकै मखमा तत्काल यसै क्षण। आज्ञा लक्ष्मणले दिए नगिचमा डाकेर सेनापति, ल्याऊ वाहन सैन्य शस्त्र र रथी छन् चाहिएका जति। हात्ती अश्व सवार वीर जति छन् सङ्ग्राममा उद्धत, ल्याऊ ती सबलाई यो गरितले पारी सबै सज्जित। ल्याऊ उत्तम श्याम कर्ण हयतो राम्रो सिकारीकन, त्यसका रक्षक वीर सैनिकहरू जान्छन् अनेकौं जन। पक्रन्छन् हयलाई शत्रु दलले भन्ने कुशङ्का हुँदा, राख्नु पर्छ अगाडि सैनिक तथा योद्धा पछाडि सदा। आज्ञा लक्ष्मणको सुनिकन गए तत्काल सेनापति, पारे ते सरजाम ठिक्क सजै हुन्नन् चाहे जे जति। ल्याए ते अनि श्याम कर्ण हय त्यो जाँची सबै लक्षण, श्रृङ्गारी सबले मिलेर छिनमै पहिराइया भूषण। तारा रत्न जडा उत्तम ठुलो माला गलामा धरी, पूजा वेद विधानले गरिदिए तो अश्वको राम्ररी। हिरा मोती अनेक रत्नहरू ती पहिराउँदा उत्तम, त्यही माथि रविको तिखा किरणको आँखा हुने झिमझिम। छाता उत्तम श्वेत चामर लिने सेना डटेका थिया, हिँड्दा ती सब भूमिकम्प हुनको आश्चर्यमा भया। बाजा बज्न गई अनेक तरहका ध्यान ध्यान र धुँ धुँ गरी, पार्यो पर्वत थर्र घोर ध्वनिले सारा दिशा बेसरी। हात्ती अश्व सवारी वीर बलिया सेनाली साथमा, ल्याए मण्डपमा सहर सहाय त्यो श्रीरामका पासमा। बिन्ती गरे गुरुजीलाई र स्वयं प्रभुले, पहिले भयो अब गरौँ सब काम अहिले। आज्ञा सुनेर प्रभुको गुरुले तुरुन्त सीता लगेर सुनकी तै वामतर्फ राखिदिए गुरुजीले श्रुति मन्त्र साथ। श्रीराम दीक्षित भए निउराई माता। शुद्धि भयो शरीरको गरिदान धेर, थाले सुकार्य मखको अनि उत्निखेर। वेदी र मण्डपहरू ती दिशा दिशामा पारेर तयार ऋषिवृन्द मिलेर छिनमा। श्रीखण्ड चन्दन कपूर सुरम्य धूप, सिन्दुर फुल फल उत्तम बाली र दीप। द्वारहरू सजाए राम्रा ध्वजा विमल तोरण टाग्न लाए। उद्यान स्वर्गपुरीको जति दिव्य मान्थे, त्यो देखि उत्तम ती मण्डपलाई ठान्थे। खाई अवश्य गरी भोजन एक छाक, भूमि शयन गरिरहे रघुवंशनाथ। पालन गरिरहनुभयो अनि ब्रह्मचर्य, त्यागी दिए सकल राजसी भोग वर्य। पहिरेर चर्म मृगको लिसिंह हात, बस्नु भयो सुनकी पत्नी लिएर साथ। नासिन्छ विप्रवधको अब पाप जो, पक्का भयो हृदयमा रघुनाथको त्यो। आचार्यको असल आसनमा गएर श्रृङ्गी ऋषि बस्नुभयो खुसी भएर। ब्रह्मा अगस्त्य ऋषिलाई त्यहाँ अध्वर्यु वाल्मीकि मुनि कन नै खटाए। पारेर द्वारपति विज्ञ कणादलाई राखे वशिष्ठ गुरुले क्रमले खटाए। जो द्वार पूर्वतिरका अति रम्य थिए तिनमा बसे असित देवल वेद पढ्थे। उन साम वेद पढ्ने यी दुवै प्रवीण थाले तुरुन्त दुईले अनि सामगान। राखेर दक्षिण ती कश्यप अत्रिलाई ती पढ्दथे यजुर्वेद निकै रमाए। जाबालिकासँग बसे मिली जातु कर्ण ऋग्वेद पश्चिमी दिशातिर पाठ गर्न। जुन हो अथर्व कैने शुभ वेद पाठ राखे ती अश्विनी कुमार मिलाई साथ। चारै दिशातिर बसे जब द्वार पाला वेद ध्वनि हुन गयो बहुतै विशाल। पूजा गरे गुरुजीले हयको पहिले श्रीरामले पनि गरे गुरु झैँ क्रमैले। आएर यौवनवती युवती अनेका पूजा गरे घुमी घुमी लिई द्रव्य नेका। वेश्याहरू पनि अनेक पुगेर ताहाँ सारा थिए निपुण नाच र गानमा। तिनले अनेक थरी उत्सव गर्न थाले अर्को अनेक नटुवा गण नाच्न थाले। चल्दो भयो अधिक उत्सव केही बेर हर्षे प्रसन्न भई दर्शक धेर धेर। मात्र वेद विधिले पहिले तयारी थियो लेखे कीर्ति र राम गुरुजीको सानन्द त्यो बाँधियो। त्यसको तेज सफा रवि किरण झैँ झल्किरहेको थियो। त्यसमा श्री गुरु स्वयं कलमले यो कृति लेखियो। दशरथ भनी राजा सूर्यवंशी थिए जो रघुकुलमणि उनको पुत्रको नाम राम हो। जनहित बुझी उनले वीर रावण निभाया अब बुझी द्विज हत्या चित्तमा दुःख पाया। गर्दैछन् हयमेधयो बखतमा लाग्यो कि हत्या भनी जसले यो हयलाई पक्रन अघि सर्नेछ योद्धा बनी। त्यसलाई रणमा पछार्न बलिया शत्रुघ्न छन् साथमा। जो निउरन्छ लिएर द्रव्य खुसीले आओस् यही यज्ञमा। यस्तै कृतिहरू अरू अनि पनि लेखेर गुरुले अनि आज्ञा बक्सनुभयो तुरुन्त प्रभुले लौ अश्व छाडौँ भनी। भन्नुभयो रघुनाथले प्रिय गरी शत्रुघ्नलाई पनि आज्ञा पालन गर्नु भाइ तिमीले मैले भनेको भनी। हे बाबु तिमी जाऊ अश्व सुतयो रक्षा गरे राम्ररी। होला मङ्गल शत्रु छन् जति यहाँ तिनलाई वशमा गरी। चाँडो यज्ञ महा पठाउनु उहाँ जानु अगाडि सरी। जित्न्या छौ सबलाई घोर रणमा शास्त्रास्त्र वर्षा गरी। निर्धावा विरति अशक्त र रति आए भने निउरन रित्तो बालक वृद्ध स्त्रीकन पनि पर्दैन शास्ति दिन। रक्षा गर्नु अवश्य दीन र दुखी सङ्ग्राम त्याज्ने छ जो त्यस्तालाई हुँदैन मार्न रणमा माफी दिने योग्य हो। गाई ब्राह्मण साधु सन्त ऋषिको वा विष्णुका भक्तको गर्नु स्वागत मान योग्य रीतको श्री शम्भुका दासको।
यस्तो शिक्षा दिई शास्त्रका नियमको शत्रुघ्नलाई अनि सेनातर्फ फिराई दृष्टि प्रभुजी बोले दयालु बनी। हे योद्धा गण श्याम कर्ण यो बेला भयो हिँड्नको, भाइ जान्छ सँगै तिमीहरू पनि जानेछ रक्षार्थको। रक्षा गर्न भनेर वीरहरूमा जो जान तयार छौ, श्री शत्रुघ्नजीको ठुलो समरमा सहायको गर्दछौ। यस्ता बात सुने जसै भरतका जे छोरा उठे पुष्कल, जोरी हात भने विनम्र स्वरमा बिन्ती छ यो केवल। जित्न्या छन् प्रभुको प्रताप बलले संग्राम शत्रुघ्नले, जान्छु तै पनि पृष्ठ रक्षक भई एक्लै आनन्दले। यस्ता पुष्कलका कुरा सुनि निकै देखि ठुलो साहस, आज्ञा गर्नुभयो बनाउनु गई हाम्रो सुकृति यस। स्याबासी तिमीलाई दिन्छु रणमा जित्छौ तिमी पुष्कल, आफ्नो शस्त्र गरी प्रहारमा पारिदिनु खलबल। आज्ञा भो हनुमानलाई तिमी भई प्रख्यात सेनामापति, रक्षा गर्न भनेर जाऊ सँगमा तत्कालै सदमती। आज्ञा भो रघुनाथको सुनिसकी स्वीकार गर्दा भए, सारालाई गरी प्रणाम रणमा जान्छु भनी तम्सिए। हे अङ्गद नल नील वीरहरू जाओ तयारी गरी, रक्षा गर्नु सबै मिलेर हएको शत्रुघ्नको राम्ररी। आफ्ना मन्त्री सुमन्त्रलाई जतिले दीक्षा दिए हो दिए, श्रीरामको चरणारविन्द सबले सम्झेर लिँदा थिए। त्यही बेला झुकी श्याम कर्ण हएको जोरेर कानमा मुख, एउटा मन्त्र भने वशिष्ठ मुखले मानेर मनमा सुख। जानु पर्दछ श्याम कर्ण तिमीले हाय बासरी बेगले, पृथ्वी पूर्ण घुमेर आनन्द उत्साहले। घोडालाई बिदा दिने समयमा फेरि गरे पूजन, हमके चामर सुन्दरी गण मिली आनन्द मानिकन। हातमा पुष्कर फूल अबिर सबले थाम्दा भए छर्कन, देख्दा उत्सव त्यो चकित हुन गयो सारा प्रजा सज्जन। थाले ढोल मृदङ्ग शङ्ख नगडा बाजाहरू गर्जन, ताल मिलाई कोप भणिनी सेवा गराई जन। रत्नाभूषणले सुजतित सबै त्यो अश्वको वर्णन, यस्तो हो यसरी थियो यति भनी सक्दैन कोही जन। घोडा उत्तम श्याम कर्ण कन त्यो छोडिदिँदा बेसरी, चर्को शब्द भए त्रिलोक साथरको नराम्रो गरी। घोडा मुक्त भएर पूर्वतिर त्यो बढ्दै गए थियो जब, सेनाका सब वीर सैन्य सहसा त्यसका पछाडि तब। श्री शत्रुघ्न पनि हिँडे पछि पछि जयकार झन् चर्कियो, ठुलो शब्द तथा जय ध्वनि हुँदा पृथ्वी दिशा तर्कियो। बिदा माग्न भनेर पुष्कल गए माता पिताजी कहाँ, आशीर्वाद दिए सदा विजयको खुसी भए मनमा। पहुँचिन्थे ती प्रिया कहाँ पुगे बिदा मागौँ भनी पुष्कल, नाउँ कान्तिमती थियो उनी थिइन् निर्दोष निष्केवल। कस्तुरी अगुर र चन्दन घसी सर्वाङ्गमा केशर, कहाँ छौ प्रियले भनी पुगे खोज्दै ती चारैतिर। देखि पुष्कललाई कान्तिमतीले निकै गरिन् आदर, जान्छु देऊ बिदा भने प्रियतमे पक्रेर राम्रो गर। सुन्दा पुष्कलको कुरा मन मनै दुखी भए तापनि, हाँस्दै बिन्ती गरिन् मिलोस् विजय श्री दिन्छु बिदा लौ भनी।
पहिराइन् तिनले मुकुट र धनु तरबार राम्रो दी, माला उत्तम पुष्पको पनि दिन अत्यन्त खुसी भई। सेकी गर्दछु नाथ यो बखतमा हुँ वीर पत्नी भनी, त्यसको योग्य विचार राख्नु रणमा पर्ला चनाको भनी। हाम्रो हार भयो भने समरमा सेकी र इज्जत गयो। हाँसे पुष्कल पत्नीको कुरा सुनि बोले मिठो बात यो। हे प्यारी तिमीले नमान मनमा चिन्ता कुनै बातको, चाँडै नै समाचार दिन्छु म सुबे हाम्रो ठुलै जितको। तिम्रो इज्जतमा कुनै तरहका बाधा नपारिकन फिर्न्यासो विजयी भएर सुमुखी आनन्द होला मन। पत्नीलाई बुझाई दिव्य रथमा चढ्दा भए पुष्कला, तिनका साथ गए अनेक तरिका सेनाहरूको दल। केही सेना चतुरङ्गणी पनि हिँडे हात्ती र घोडा रथ, पृथ्वी कम्प गरी असङ्ख्य वीरले ढाकिदिए ते पथ। जय जयकार भयो चतुर्दिश सबै जय राम हे रामको। गर्थे बात कति प्रजागणहरू श्री रामको यज्ञको। दुखी दरिद्र अनि दीन अपाङ्गलाई अन्नादि वस्त्र धन बाण स्वयं लगाई। गर्दै रही नियम पालन नीति साथ, बस्नु भयो रघुपति नझुकाई माथ। पाञ्चाल देशहरूमा घुमी बार बार, डुल्दै गयो हय सबै नगरी विचार। जान्थ्यो जता हय उतै वीर सब जान्थे, राजाहरू शिर स्वयं निहुराई मान्थे। कीर्ति पढेर अथवा सुनि हर्ष मानी, दिन्थे प्रशस्त धन ती भएकै नमाने। शत्रुघ्नको हुकुमले गई यज्ञमा, गर्थे सुखा जति आई परे तिता। राजाहरू जति जति बसमा गराए, तिनको दिएर धन मान्य खुसी तुल्याए। इच्छा अनुसार है जान्छ जता उतैता, जान्थे अनेक थरी सैनिक लागि ताते। श्री रामको सुयसको ठुलो हुनाले तो अश्व पक्रन सकेन कहाँ कसैले। पाएर दर्शन सहर्ष प्रणाम गर्थे, शत्रुघ्नका चरणमा धनमान धर्थे। सज्जन नमस्कार। यति बेला हामी रामायणको भगवान रामचन्द्रले अश्वमेध यज्ञका लागि पठाएको घोडाको यात्रा वर्णनको क्रममा छौँ। अब श्यामकर्णको यही क्षेत्रमा प्रवेशको पावन प्रसङ्ग यहाँबाट हामी सुरु गर्नेवाला छौँ, सुरु गर्नेवालामा छौँ। हजुरहरू सबैलाई नमस्कार छ, जय होस्। थियो राम्रो नीति सबतिर व्यवस्था असल छन्, थियो राम्रो नीति सबतिर व्यवस्था असल छन्।
सबै दिन्थे आफ्नो शुभमति तथा रामतिर मन। गयो इच्छा चारी हय डुली ऐ क्षेत्रपुरमा। सबैको श्रद्धा औ दृढमति थियो राम पदमा। संख्या केही थिएन वीर कति छन् सेना र योद्धा कति। हेर्थे चक्क परी उसै बखतमा देखि त्यहाँको स्थिति। एउटा नन्दन बाग झैँ सुख दिने देखे बगैँचा जब। उत्तम उस्तैकै सरोवर थियो व्यामोह पार्ने सब। चारैतर्फ अनेक फल फुलका वृक्षादिले शोभित। निउरेका फलभारले तिरुकका आगारो छन् त। चारैतर्फ स्नान खातिर सफा साना ठुला खुड्किला। उस्तै छन् फल फुलका रुखहरू चारै दिशाका खोला। त्यस्तो दिव्य तलाउको वरिपरि घेरा थियो तापनि देख्ने दर्शकको लिने मन खिची हो स्वर्ग कि यो भनी। देखे स्वच्छ तलाउ बाग सहसा शत्रुघ्नजीले जब। त्यसमा आँप अनार अङ्गुर लिची पाकिरहेका सब। बोल्ने हंस चकोर कोकिल चरा बाणी मधुरो गरी। हेर्नेको मन खैँचिने सब थिया शोभा अनेकौँ थरी। सामुन्ने त्यही एक मन्दिर पनि देखे अनौठो थियो। धेरै रत्नहरू जडी वरिपरि कारिगरी देखियो। त्यसमा तोरण ध्वजाहरू पनि रत्नादिका नै थिए। देख्दा वैभव त्यो मनै मन सबै उद्विग्न झैँ देखिए। यस्तो मन्दिर त कतै पृथ्वीमा हो होइन भन्ने भई। सोधे ते निज मन्त्रीलाई सहसा शत्रुघ्न हर्षित भई। देख्छु सुन्दर यो सरोवर तथा राम्रो बगैँचा पनि। त्यस्तै उत्तम देख्छु मन्दिर यहाँ कुन देवको हो भनी। को गर्छन् बसी राज्य यो नगरमा को हुन् ठुला भूपति। आयौँ हामी यहाँ ती छन् कब कहाँ कस्तो छ तिनको स्थिति। यस्तो प्रश्न सुमन्त्रले सुनिलिए शत्रुघ्नजीको जब। लागे भन्न बुझाई बात क्रमले जाने बुझेको सब। हे शत्रुघ्न मलाई ज्ञात छ कथा सारा ऐ क्षेत्रको। त्यसको वर्णन सुन्नुहोस् हजुरले आश्चर्य लाग्ने छ त्यो। राजा हुन् ऐ क्षेत्रका सुमदजी गर्छन् उसै उनै शासन। तिनको श्रेष्ठ विचार घोर तपले धेरै बिताए दिन। देवीको नृपलाई प्राप्त हुनको कोही कालमा दर्शन। यस्तै छन् अझसम्म ती सुमदजी उनकै कृपा भइकन। गरे तप ठुलो राजा सुमदले अनि पाए दर्शन देवीको जसरी त्यो भन्छु सबै त्यो पनि। धेरै दुःख दिएर शत्रुहरूले साम्राज्य भो अस्थिर। राजा दिक्क भई हिमालय पुगी लागे तपस्यातिर। धेरै वर्ष गरे कठोर तपति राजा सुमदले तर पाएनन् जब दिव्य दर्शन नि निकै भए अस्थिर। जाडोमा जलमा र ग्रीष्म ऋतुमा पञ्चाग्नि तापिकन वर्षाकाल हुँदा खुला चौरमा एकाग्र पारी मन। खान्थे पात सुखाथे केही दिन ता खाँदैनथे त्यो पनि। निराहार गरिरहे कति दिन कति मिल्नेछ दर्शन भनी। रोकी श्वास समाधिका दृढ भई तिनले बिताए दिन। धेरै वर्ष बिते कठोर तपमा हल्लेछ इन्द्रासन।
डाके ते अनि कामलाई डरले आज्ञा दिए सादर, जाओ झट्ट तिमी त्यहाँ सुमदको तत्काल सातो हर। सुन्दा बात सुरेन्द्रको मन मनै ढाक्यो अहंकारले, लागे भन्न सुरेन्द्रलाई साथी काम जोकिसे ती काम जन सेखीले। ब्रह्मा विष्णु र शम्भुलाई बसमा पारे छु पार्छु भनी, के गाह्रो छ ती भूपलाई बसमा पार्ने छु चाँडै भनी। यस्तो सेखी गरेर इन्द्रसित ती पत्नीले साथमा राखे ते ऋतुराजका सँगहरू ती अप्सरामा साथमा। रम्मा उर्वशी मेनकाहरू पनि पहुँचिली सुन्दरी, गर्थे जुन थलमा बसी तप उही पुग्दा भए त्यो घरी। पहिले उत्तम तो वसन्त ऋतुको शोभा फिजाइदिए, राजाको तप भङ्ग गर्न जति जे सकते सबै गरिदिए। फैलेका रुखका अनेक फलका आँगाहरूमा फल देखिन्छन् लटरम्म सँगसँग गरी छाँगो सकस्दो तल। डुल्दैछन् भमरा अनेक फुलका आँगा र गुच्छामा, चल्दा मन्द समीर स्वच्छ मनमा बाधा हो झन् तहाँ। लाग्यो नाच्न मिलाई ताल सुरमा ती अप्सरा ती सुन्दरी, हाने ते अनि कामले र शिरशिखा ताकी नराम्रो गरी। मिठो गान र तान उत्तम सुने राजा सुमदले जब, बाधा पर्न गयो कठोर तपमा आँखा उगारे तब। देखे उत्तम अप्सरा गणहरू नीचा नाचिरहेका नि, जाने श्री सुरराजले छल गरे अहिले मलाई भनी। बोले सुन्दरी अप्सरासित तिनी हे कामिनी हो किन, पाउन्नन् सहसा ठुलो तप गरी यो रूपको दर्शन। अहिले आई मलाई यो किसिमले बाधा दिएका किन, के इच्छा मनमा छ गर्न अब के खोज्छौ मलाई भन। तिनको चाल बुझेर भाव नृपले मोहित भए झैँ गरी, बोलेको सुनिकै प्रसन्न बगिगई। बाङ्गा नेत्र नचाउँदै अघिसरी बिन्ती गरी सादर, देखे यो तपनाथको बस भयौँ हामीहरू आखिर। मै हुँ उर्वशी मेनका सङ्गिनी हुन् मेरै रै साथमा, अर्की श्रेष्ठ तिलोत्तमा शशिमुखी हेर्नु अवश गाथमा। हामीलाई धाई हजुरलाई खुसीले आइरहेका छौँ यहाँ, जान्नुहोस् मलाई मुख्य नृपते यी अप्सरा तिनमा। क्रीडा गर्न भनेर हामीसित ती देउताहरू खोज्दछन्, जो गर्छन् तप हामीलाई पाए भने रोद्दछन्। तसमात यो तप त्यागी नरपते मायातिरै ढल्कनुहोस्, हाम्रो साथ गरेर मोज सहसा नै काममा पल्कनुहोस्। हाउ गरी गरी सर्दै अगाडि सरी, पार्थे नक्कल ज्योतिहरूसँगै तिनले पनि बेसरी। आफ्नो शक्ति जति थियो सब गरे ती अप्सराले, तर मनमा केही नभई विकार नृपति बस्दा भए सुस्थिर। हेरेनन् नृपले कुनै तरहले ती तर्फ राम्रो गरी, फर्के हार भएर कामरति औ ती अप्सरा सुन्दरी। त्यही बेला साथ लोक जननी आइन्दिन दर्शन, धारी पास धनु र अङ्कुश गदा औली सिंह औ सिंहको वाहन। पाए दर्शन शक्तिको सुमदले अत्यन्त गदगद भई, पाउमा परिदण्डवत गरिलिए दुर्गे भवानी न्युरी। थाले गर्न नीति प्रसन्न मनले हात जोरी धेरै स्तुति, हे दुर्गे जगदम्बिके भगवती पाउ शिवे सदमती। ब्रह्मा शम्भु फणीन्द्र सेव्य हरिले पैत्रलोकी रक्षिणी, बारम्बार प्रणाम गर्छु पदमा हे शत्रु संहारिणी। बिन्ती गर्दछु हे त्रिलोक जननी हे भक्ति संरक्षिणी, अर्को छैन कुनै दैत्य संहारिणी।
आफ्ना भक्त परे भने विपदमा उद्धार तिनको गरी, छैनन् कोही अरू दिने वर पनि सन्तुष्ट भई ईश्वरी। आएको छु हजुरको शरणमा बिन्ती छ पाऊ परी, रक्षा गर्नु अवश्य प्रसन्न मनले तत्काल ईश्वरी। पाए भाग्य ठुलो भई हजुरको प्रत्यक्ष यो दर्शन, भक्तिको वरदान पाऊ जननी माग्दिन मैले धन। कोही जान्दिन भक्ति भाव विषय छु कष्टमा यो घरी, मेरो गर्नु अवश्य निवारण सबै सन्ताप ईश्वरी। धेरै यही रीतले गरे सुमतले ती ईश्वरीको स्तुति, तिनको भक्ति प्रसन्न बुझी हुनुभयो तत्काल देवी यति। आज्ञा गरिन् जननीले नृपतर्फ हेरी, मागेर ल्याउ वर लौ नगरेर धेरै। यस्तो सुनेर नृपले जब शुद्ध बाणी, बिन्ती गरे मन मनै बहु भाग्यमानी। दर्शन मिलो हजुरको वरदान यो हो, चाहिन्न राज्य सुख वैभव नै यही हो। इच्छा छ शेष जननी अब एक मात्र, साम्राज्य होस् अरि बिना सब एक छतर। पापी शत्रु जित्यौँ र राज्य पनि होस् सम्पूर्ण निष्कण्टक, लागो चित्त हजुरका चरणमा नै नित्य बाँचे तक। राजाको सुनि प्रार्थना भगवती अत्यन्त खुसी भइन्, जित्न्या छौ सब शत्रु निश्चय भनी आशिष धेरै दिन। माग्यौ मुक्ति अवश्य दिन्छु नृपते देशमा छ जुन कारण, छाड्ने छन् जब रामले है यता त्यो आउला जुन दिन। हिँड्नन् सैनिक अश्वरक्षकहरू सन् योद्धा पनि, हे राजन जब आउन नगरमा जानु तिमीले अनि गर्नु स्वागत पर्दछु शरणमा भन्नु स्वयं न्युरी। जे भन्छन् उनले प्रसन्न मनले स्वीकार्न जानो भई, जानो रक्षक रूपमा तिमी पनि शत्रुघ्नका साथमा। हुन्छौ मुक्ति अवश्य दर्शन मिली श्रीरामको यज्ञमा। गर्नेछौ सुख भोग हे नरपते बैरी जिती राज्यका। राजा खुसी भए सुनि वचन ती श्री शक्तिका मिक्षिका। अन्तर्धान भइन् त्रिलोक जननी हेर्थे आश्चर्यले, देवीकै चरणारविन्द मनमा सम्झेर भूपालले। राम्रो मन्दिर देवीको र परयो उद्यान झेकिन्छ यो, पारे निर्मित भूपले श्रम गरी उनको यही कीर्ति हो। देवीको महिमा सुनि मन मनै ढोगे ती शत्रुघ्नले। राजालाई भयो सभा भवनमा पहुँचेर केही दूतले। राम्रो अश्व विचित्रको एक पुरमा आएर हे भूपति, त्यसको देख्छु निधारमा छ सुनको कोही पत्र राम्रो अति। उसको बात सुनि जननीको जगत जननीको सम्झे कुरा भूपले। ठुलो उत्सवको हुकुम पनि दिए श्रीरामका भगतले। लाभा पुष्प अबिर चन्दन लिए नाना थरी सुन्दरी। हर्षित भइकन पुष्प वृष्टि सबले गर्दा भए बेसरी। थाले बज्न अनेक वाद्यपुरमा आनन्द तो फैलियो। गाना नाच प्रसन्न उत्सव उता भिन्नै चलेको थियो। पहुँचे भूप सुमत सैनिक जी जसै शत्रुघ्नको सामुमा। भेटी राखी अनेक सम्पत्ति स्वयं ढोगिदिए पाउमा। गर्थे आशम प्राप्त गर्न दिन यही हे वीर पर्खिकन।
इच्छा पूर्ण भयो प्रसन्न ममै पाएर यो दर्शन। हे स्वामी म त दास हुँ हजुरको, राख्नुहोस् सबै वैभव। रक्षा गर्नु हवस् मसो शरणमा चाहिन्न केही अब। योद्धा पुष्कलको पनि नृपतिले निकै गरे स्वागत। पहुँचाए रथमा बसाली खुसीले दरबार राम्रोसित। देखे पुष्कलले सजावट ठुलो शत्रुघ्नजीले पनि। हेरे चक्क परी सबै महलको सौन्दर्य राम्रो भने। केही सैन्य समेत पुष्कल तथा शत्रुघ्नजी 3 दिन ताई बस्नुभयो प्रसन्न मनले विश्राम गर्दाकन। छोरालाई दिएर राज्य खुसीले राजा सुमदले पनि केही सैन्य लिहिने हयसँगै साथै म जान्छु भने। धेरै सैनिक राज्य भूषण पनि तिनलाई दियातमा। चल्थ्यो श्री रघुनाथको मुख जहाँ भेजे त्यही थानमा। चल्थ्यो श्री रघुनाथको मुख जहाँ भेजे त्यही थानमा। यसरी हामीले अब भगवान रामचन्द्रको श्यामकर्ण प्रवेशको वर्णनलाई पुरा गर्यौं। अब यहाँ च्यवन मुनिको आख्यानको पावन प्रसङ्गलाई हामी वर्णन गर्नु छ। अब हामी एकैछिन विश्राम लिन्छौँ, 1-1.5 घण्टा, त्यसपछि फेरि हजुरहरूका साथमा जोडिन्छौँ। नमस्कार।